आजको श्रम देखिसक्नु भएको छ। टोखा नगरपालिका वार्ड नम्बर 2 मेला चाहिँ लागिराखेको छ र यहाँ देख्नु सक्नुहुने मेला लाग्ने यति सुन्दर छ कि यहाँ देख्नु सक्नुहुनेछ। अब पुरै यसरी भव्यका साथ भइरहेको छ, यसरी देख्नु सक्नुहुनेछ। भिडियो मार्फत देखाइराखेको छु। दुबो चाहिँ टक्क यसरी लिएर चाहिँ यहाँ छाप्ने, रमाइलो गर्ने बब्बा जय माटो माटोको पुरै यहाँनिर ल रङ लगाएर चाहिँ गमलामा रङ लगाउँदै यहाँसम्म आइपुग्नु भएको छ।
गरेर छोडिदिइहाल्यो, अब के हुन्छ त्योभन्दा अब।
यति राम्रो राम्रो फुलमा गमलामा लगाउँदै हुनुहुन्छ तपाईँ आज श्रमबार।
अनि सिँगार गर्दैछौँ हामीले, हाम्रो देशलाई सिँगार्दैछौँ, बेहुली बनाउँदैछौँ होइन। आफ्नो देशको माटोलाई हामी सिँगार्दैछौँ। हाम्रो श्रमले अब यहाँ हाम्रो देश बन्छ।
श्रम बिना देश बन्दैन,
कहाँ बन्छ त श्रम बिना? गफले देश बन्ने भए त बन्थ्यो त। 40 वर्षदेखि के गरेर बस्यो? गफ त गऱ्यो त। टेबल ठट्टाइ ठट्टाइ, सदनमा उफ्री उफ्री, कुर्सी भाँची भाँची, खोइ त सिंहको भाँचे होइन। गफले चाहिँ सिङ्गापुर पनि बनाइदिए, स्विजरल्यान्ड पनि बनाइदिए, कुन कुन देश पो भन्दै थिए। हामीलाई त भन्न नि आउँदैन, त्यति देश बनाइदिए, लास्टमा यस्तो भिखारी बनाएर छोडिदिए, कङ्गाल भएको छ देश। अब हामी सबै एक भएर देशलाई बनाउनुपर्छ, एकजुट भएर। अब त यो जात, म यो जात, यो धर्मको त्यो धर्मको भन्ने होइन। हामी सबै नेपाल आमाको सन्तान, आमालाई सजाउनु पऱ्यो, सिँगार्नु पऱ्यो, आत्मनिर्भर बन्न पऱ्यो, आफ्नो खुट्टामा आफै उभिनु पऱ्यो। अरूको आश गरेर हुँदैन, अरूको आश गर्ने मान्छे काम छैन।
श्रम गर्नै पर्यो, एक दिन
श्रम एकदम, श्रम मोस्ट इम्पोर्टेन्ट रहेछ हामीलाई। त अब अहिले आएर धेरै नै राम्रो कुराहरू थाहा भयो। हाम्रो श्रम पिताहरूको साम्पाङज्यूले हामीलाई सिकाउनु भयो, आँखा देखाउनु भयो। हामी त अन्धो बहिरो गुङ्गो भएर बसेका रहेछौँ होइन। नेताले जे जे भन्छ त्यसमा हामीले ताली पड्काएर सहमति गरेरै बिगारेको। उनीहरू जति यो बिग्रिनमा भागीदार छ त्यसको बराबरी हामी पनि छौँ, किनभने हामीले नो यो होइन भन्न सकेनौँ। उनीहरूको होमा हो मिलाउनाले गर्दा आज देशको स्थिति यस्तो भयो। उनीहरूले लुटे भागे सबै। अब यो बित्केको, बिग्रेको, भत्केको देश, डढेको देशलाई चाहिँ श्रम गरेर
उठाउने छौँ।
देशलाई उठाउनेछौँ, बलियो बनाउनेछौँ, हामी आफ्नै खुट्टामा उभिनेछौँ र भोलिको दिनमा हामीलाई कसैले हेप्नु सक्ने छैन।
र तपाईँले देख्नु सक्नुहुनेछ यहाँनिर मजाले घाँस पनि काटेर यति सरसफाइ गर्नुभएको छ र आज सबै मिलेर भैँसी पाल्नै भएको हो। यहाँ पनि देख्न सक्नुहुनेछ यसरी श्रम गरेर चाहिँ पुरा रङरोहन गरिराख्नु भएको छ दिदीले उहाँ आज। यसरी मजाले उहाँदेखि आज गमलामा फुल पुरा रङरोहन गरेर यसरी गरिराख्नु भएको छ। यो सबै उहाँदेखि लगाउँदै आउनुभएको गमलामा रङ देख्न सक्नुहुनेछ। यी यति राम्रो गमला बनाउनु भएको छ, हेर्नु चिटिक्क बनाएर। आज श्रमबार। अब त्यो
शनिबार सोमबार 7 दिन पेट, 6 दिन पेटको लागि, एक दिन देशको लागि
ल उहाँले त्यो भन्नुभएको छ,
है त। सबैजना जुट्नुपर्छ, लाग्नुपर्छ देश बनाउनलाई।
देश बनाउनलाई एकजुट लाग्नुपर्छ भनिराख्नु
विदेशी आएर बनाइदिँदैन हाम्रो देश,
गमलामा यसरी।
हाम्रो देश आफैले बनाउनु पर्छ है त।
ल उहाँ दाजुले यति ह्यान्डसम हुनुहुन्छ तपाईँ, अनि पुरा चाहिँ गमलामा
फुल कस्तो मजाले फुलिरहेछ मलाई देखेर।
उहाँले फुल जस्तै ब्युटिफुल, उहाँ पनि ब्युटी ह्यान्डसम हुनुहुन्छ र फुललाई पनि गमलालाई पनि ब्युटिफुल बनाउँदै हुनुहुन्छ। यहाँ उहाँ यस्तो घाममा पनि परदेखि गमला यस्तो उहाँ देख्नुभएको छ, परदेखि चाहिँ उहाँले यस्तो राम्रो बनाएर चाहिँ श्रम गरिराख्नु भएको छ यस्तो घाममा। र उता पनि पोखरीमा भव्यका साथ भइरहेको छ, उहाँ पर पनि देख्न सक्नुहुनेछ।
ब्रस चाहिँ ल्याउनु पर्ने।
र यो भिडियोमा डाक्टर धनबहादुर श्रेष्ठज्यू यसरी सरसफाइ गरिराख्नु भएको छ गमला गोडेर। डाक्टर साहबले चाहिँ यसरी यति राम्रो चिटिक्क बनाउनु भएको छ आज यस्तो घाममा पनि। र उहाँ श्रम दाजु पनि यसरी कति राम्रो गरेर श्रम गरेर गमलालाई यस्तो राम्रो बनाउनु भएको छ। ल यसरी श्रम गरौँ देश बनाम, देशको लागि एक दिन हप्तामा एकचोटि श्रम गरौँ भन्ने अभियानमा चाहिँ जोडिनु भएको छ र यसरी गरिराख्नु भएको छ। डाक्टर धनबहादुर श्रेष्ठज्यू पनि यहीँनिर खटिराख्नु भएको छ, खटिराख्नु भएको छ। यसरी देख्न सक्नुहुनेछ। उता गमलामा पनि रङ लगाउँदै हुनुहुन्छ कोही कोही। यता गमलामा चाहिँ पुरा क्यारीलाई झाडु खालेर सरसफा गरिराख्नु भएको छ, देख्न सक्नुहुनेछ। यो टोखाको वार्ड नम्बर 2 मा हो र यो भिडियो मार्फत देखाउँदैछु। अनि यो चाहिँ भव्यका साथ पोखरी यो टम्मै थियो अघिदेखि, यसरी सरसफाइ गरेर चाहिँ पुरै भव्यका साथ त्यो पानी फ्याँकिसक्नु भएको छ। नयाँ पानी हाल्ने भनेर चाहिँ भव्यका साथ यसरी लागि परिराख्नु भएको छ। यहाँ मेला पनि लाग्ने रहेछ 1 गते, त्यही भएर पनि यहाँका जनताहरूले यति सरसफाइ गर्नुभएको छ कि अब देख्न सक्नुहुनेछ। पुरा झाडु बोकेर यसरी चाहिँ सबैजना चाहिँ यसरी व्यस्त हुनुहुन्छ। कोहीले फ्याल्ने, कोहीले उ गर्ने, कोहीले पानीको व्यवस्था गरेर चाहिँ पुरा मनोहर सर पनि हुनुहुन्छ उता श्रम गरेर हिँडिराख्नु भएको छ। बुढा बुवाहरूसम्म यसरी आएर हेर्ने सघाउने काम गरिराख्नु भएको छ र देख्न सक्नुहुनेछ। खाजाको व्यवस्था, पानीको व्यवस्था सबै यसरी गरिदिनु भएको छ र यसरी पनि लिएर आउनु भएको छ। दुबो चाहिँ यहाँ छाप्नको लागि यसरी पुरै रेडी बनाएर राख्नु भएको छ। यो चाहिँ एकदम पर्सि 1 गतेको लागि चाहिँ भव्यको लागि मेलाको लागि चाहिँ यो राम्रो बनाउनुको लागि परिराख्नु भएको छ र यसरी दुबो लिएर यसरी टक्क बुढादेखि लगेर बच्चासम्म यसरी बुढी आमादेखि लगेर यसरी श्रम गरिराख्नु भएको छ र देशको लागि भनेर सबै खटिरहनु भएको छ, आफ्नै काममा गरिराख्नु भएको छ। तपाईँलाई देखाउनुहोस्, यसरी बच्चाहरूले सम्म यसरी बोकेर सहयोग गर्नुभएको छ। यहाँ दिदी पनि आउँदै हुनुहुन्छ यसरी। ल यसरी देख्न सक्नुहुनेछ, यसरी बोकेर आउनु भएको छ। ल देख्नुभयो नि, यसरी टन्नै उहाँ हाम्रो सर पनि हुनुहुन्छ, यसरी सहयोग गरिराख्नु भएको छ। सबैजना यसरी श्रमदान गरिराख्नु भएको छ, सबै मिलेर। अब सानी नानी पनि बुरुक बुरुक उफ्रिराखेर ल यसरी लाइनबद्ध लागेर ल यो भिडियोमा तपाईँले स्किप नगरिकन हेर्नुहोला। आजको श्रम यस्तो मिठो गरेर गर्नुभएको छ पुरा।
राम दैव नारायण ठोएन खगटे या नाटारे आएगो हरे राम दैव नारायण गनौने गन वने नसमानो जेना गनौने गन वने नसमानो जेना जितेन्यमा बागिनी मधुरे देव हरे राम दैव नारायण जितेन्यमा बागिनी मधुरे देव हरे राम दैव नारायण दाजु मरो कि जन्म शनि
ल यसरी
दाजु मरो कि जनम